आज भएको ब्रन ब्रेकर भर्सेस सीएम पंकको बिचमा चाहिँ वर्ल्ड हेभीवेट च्याम्पियनसिप म्याच चाहिँ कसले जित्यो अनि के के भयो त आजको मन्डे नाइट रमा? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला। ल सुरु गरौँ आजको भिडियो। सबैभन्दा सुरुमा म्याच हुन्छ रिया रिप्ली र इयो स्काई भर्सेस काबुकी वरियरको बिचमा। अनि यो म्याचमा चाहिँ रिया रिप्ली चाहिँ एकचोटि एप्रेनबाट चाहिँ उफ्रेर हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ काइरी सेनले चाहिँ आस्कालाई चाहिँ बचाउँछ अनि रिया रिप्लीले चाहिँ बल्ल बल्ल गएर चाहिँ इयो स्काईलाई चाहिँ ट्याग गर्छ अनि इयो स्काई रिङभित्र चाहिँ आउँछ अनि इयो स्काईले चाहिँ म्याचको मोमेन्टम पाउँछ अनि इयो स्काईले चाहिँ एकछिन चाहिँ दुईजनालाई नै कुट्छ अनि माथिबाट टप रोपबाट चाहिँ डबल ड्रप किक हान्छ। अनि त्यसपछि चाहिँ इयो स्काई चाहिँ फ्लाइ गर्न चाहिँ उड्न आँटेको हुन्छ। त्यतिखेर काइरी सेनले चाहिँ खुट्टा तानिदिन्छ। त्यसपछि चाहिँ डबल टिम मुभ चाहिँ हान्छ अनि काइरी सेनले पनि डबल फुट स्टम्प चाहिँ हान्छ रोपमा अनि त्यसपछि पिन गर्छ, तर पनि इयो स्काई चाहिँ हार्दैन। त्यसपछि चाहिँ म्याच कन्टिन्यू हुन्छ अनि इयो स्काईलाई चाहिँ फेरि काइरी सेनले चाहिँ एकचोटि एलाबामा स्ल्याम हान्छ। त्यसपछि चाहिँ बल्ल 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 गएर इयो स्काईले चाहिँ रिया रिप्लीलाई चाहिँ ट्याग दिन्छ अनि रिया रिप्लीले आएर चाहिँ डोमिनेट गर्न थाल्छ। त्यसपछि चाहिँ रेजर्स एज अनि त्यसपछि फ्लाइङ ड्रप किक हानेर चाहिँ पिन गर्छ, तर पनि काइरी सेनले चाहिँ किक आउट गर्छ। त्यसपछि चाहिँ रिया रिप्लीले चाहिँ रिप्टाइड हान्छ अनि इयो स्काईले चाहिँ मुनसल्ट हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ आस्का आएर चाहिँ रिया रिप्लीलाई चाहिँ ठेलेर चाहिँ इयो स्काई भट्टमा पुर्याइदिन्छ अनि त्यसपछि चाहिँ आस्का र काइरी सेन मिलेर चाहिँ आफ्नो फिनिसर एम्पायर एल्बो हान्छ अनि त्यसपछि रिया रिप्लीलाई चाहिँ पिन गर्छ, तर इयो स्काई आएर चाहिँ पिनलाई चाहिँ बचाउँछ। त्यसपछि चाहिँ म्याच कन्टिन्यू हुन्छ अनि फाइनली रिया रिप्लीले चाहिँ आफ्नो रिप्टाइड चाहिँ आस्कालाई हान्छ। त्यसपछि चाहिँ इयो स्काईले चाहिँ आफ्नो फिनिसर मुनसल्ट चाहिँ हान्छ आस्कालाई। त्यसपछि चाहिँ इयो स्काई चाहिँ काइरी सेनमाथि चाहिँ सुसाइड डाइभ हान्छ। त्यसपछि रिया रिप्लीले चाहिँ पिन गर्छ आस्कालाई। 1 2 3, new women's world tag team champion Rhea Ripley and Iyo Sky Rio। त्यसपछि हुन्छ गुन्थरको सेगमेन्ट अनि गुन्थरले चाहिँ भन्न थाल्छ कि म चाहिँ त्यो मान्छे हो जसले चाहिँ जोन सिनालाई चाहिँ ट्याप आउट चाहिँ गरायो, म त्यो मान्छे हो, मलाई रेस्पेक्ट गर, मलाई सम्मान गर भनेर चाहिँ गुन्थरले चाहिँ भन्न थाल्छ। त्यसपछि चाहिँ आउँछ एजे स्टाइल। त्यसपछि चाहिँ एजे स्टाइल चाहिँ बोल्न आँटेको हुन्छ, तर गुन्थरले चाहिँ बोल्नै दिँदैन अनि गुन्थरले चाहिँ भन्न थाल्छ कि त चाहिँ मलाई यहाँनिर रेस्पेक्ट सम्मान सिकाउन आएको होला। एजे स्टाइल, एउटा कुरा चाहिँ तँलाई र मलाई दुवैजनालाई थाहा छ, त्यो हो अहिलेको समयमा चाहिँ ग्रेटेस्ट सुपरस्टार अहिलेको चाहिँ म हो भनेर चाहिँ भन्छ अनि त्यसमा चाहिँ तँ पनि पर्छस्, त्यो सुपरस्टारभरिमा चाहिँ तँ पनि पर्छस् भनेर चाहिँ गुन्थरले चाहिँ एजे स्टाइललाई भन्छ। अनि एजे स्टाइल चाहिँ फेरि बोल्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ गुन्थरले फेरि पनि बोल्नु दिँदैन अनि भन्न थाल्छ किनभने म हो त्यो मान्छे जसले चाहिँ जोन सिनालाई ट्याप आउट गरायो, त्यसपछिको लाइन त तँलाई थाहै छ भनेर चाहिँ एजे स्टाइललाई चाहिँ भन्न थाल्छ। अनि एजे स्टाइलले चाहिँ भन्न थाल्छ, तर एजे स्टाइलले चाहिँ बोल्नुभन्दा अगाडि नै फेरि गुन्थरले चाहिँ रोक्छ अनि लाइक अ लिटल बिच, सानो कुकुर जस्तै मैले ट्याप आउट गराएँ जोन सिनालाई भनेर चाहिँ गुन्थरले चाहिँ भन्छ। यहाँबाट चाहिँ एउटा क्वेसन निस्किन्छ, यो कुरामा चाहिँ एजे स्टाइलले चाहिँ के गर्नेवाला छ मलाई भनेर चाहिँ गुन्थरले चाहिँ जोन सिनाको you can't C मीवाला पोज गर्छ। त्यसपछि चाहिँ एजे स्टाइलले चाहिँ एक थप्पड हान्छ गुन्थरलाई अनि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ। यसपछि हुन्छ उसोजको सेगमेन्ट अनि उसोजहरू चाहिँ आएर भन्न थाल्छ कि the Usos are in your city गरेर भन्न थाल्छ। अनि त्यसपछि चाहिँ उसोजहरूले चाहिँ भन्न थाल्छ कि नयाँ वर्ष 2026 लाग्यो, त्यही सँगसँगै 2026मा चाहिँ नयाँ च्याम्पियन उसोजहरू चाहिँ भयो। लास्ट विक चाहिँ former WWE tag team champion Dragon Lee र एजे स्टाइलले चाहिँ हामीसँग चाहिँ खतरा म्याच रेसल गर्यो, त्यसको लागि चाहिँ हामी तिनीहरूको चाहिँ आभारी छौँ, एकदम तारिफ गर्न चाहन्छौँ तिनीहरूको चाहिँ भनेर चाहिँ उसोजले चाहिँ भन्छ। यदि कुनै टिमलाई चाहिँ हामीसँग चाहिँ म्याच चाहिँ रेसल गर्नु छ भने प्लिज अगाडि आऊ, किनभने तिमीहरूको छेउमा चाहिँ छ एउटा ग्रेटेस्ट ट्याग टिम च्याम्पियन छ भनेर चाहिँ उसोजहरूले चाहिँ भन्छ। अनि त्यसपछि यो सेगमेन्ट चाहिँ यहीँ खतम हुन्छ। यसपछि हुन्छ स्टेफनी भेकरको चाहिँ प्रोमो अनि स्टेफनी भेकरले चाहिँ भन्छ मेरो खुट्टा चाहिँ अहिले इन्जर्ड छ, तर यो खुट्टाले चाहिँ मलाई रोक्न सक्दैन, मलाई चाहिँ सबैजना चाहिँ चाहियो, सबैजना चाहिँ बेस्ट चाहियो मलाई चाहिँ भनेर चाहिँ स्टेफनी भेकरले भन्छ अनि टाइटल रेज गरिरहेको हुन्छ। यतिखेर चाहिँ पछाडिबाट चाहिँ राकेल रड्रिगाज आएर चाहिँ एट्याक गर्छ स्टेफनी भेकरलाई अनि त्यसपछि राकेल रड्रिगाजले चाहिँ त्यही खुट्टामा चाहिँ एट्याक गर्छ। त्यसपछि चाहिँ राकेल रड्रिगाजले चाहिँ आफ्नो फिनिसर डाटा बम हान्छ स्टेफनी भेकरलाई। त्यसपछि चाहिँ चेयर लिएर आएर चाहिँ चेयरले चाहिँ खुट्टामा चाहिँ राख्छ अनि त्यसपछि खुट्टामा हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ सबै अफिसल आएर चाहिँ राकेल रड्रिगाजलाई चाहिँ त्यहाँबाट हटाउँछ अनि स्टेफनी भेकरलाई चाहिँ बचाउँछ। अनि अफिसलहरूले चाहिँ स्टेफनी भेकरलाई चाहिँ ब्याक स्टेजमा चाहिँ लाँदै गरेको हुन्छ। त्यतिखेर पनि आएर राकेल रड्रिगाजले चाहिँ एट्याक गर्छ अनि त्यतिखेर पनि खुट्टामा चाहिँ निमा चाहिँ एट्याक गर्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ एडम पियर्सले चाहिँ रिसले भन्न थाल्छ राकेल रड्रिगाज यदि यहाँभन्दा पनि अझै एट्याक गरिस् भने चाहिँ म तँलाई चाहिँ फाइन गर्नेवाला छु भनेर चाहिँ भन्छ। अनि त्यसपछि चाहिँ राकेल रड्रिगाजले चाहिँ छोडेर जान्छ। यसपछि हुन्छ Women's Intercontinental Championship match, Becky Lynch versus Maxxine Dupri। यो म्याच पनि एकदम राम्रो भइरहेको हुन्छ। अनि यो म्याचमा चाहिँ ब्याकी लिन्चलाई चाहिँ एङ्कल लक हान्छ म्याक्सिम डुप्रीले। अनि त्यतिखेर चाहिँ काउन्टर गरेर चाहिँ ब्याकी लिन्चले चाहिँ डिसआर्मर हान्छ। अनि त्यसपछि चाहिँ फेरि एकचोटि चाहिँ म्याक्सिम डुप्रीले चाहिँ एङ्कल लक हान्छ, त्यतिखेर चाहिँ काउन्टर गर्छ। अनि त्यसपछि चाहिँ एकछिनपछि चाहिँ ब्याकी लिन्चले चाहिँ म्याक्सिम डुप्रीलाई चाहिँ सुपर प्लेक्स हान्छ अनि डिडिटी हान्छ अनि पिन गर्छ, तर म्याक्सिम डुप्रीले चाहिँ किक आउट गर्छ। अनि ब्याकी लिन्चले चाहिँ म्याक्सिम डुप्रीलाई चाहिँ म्याक्सिम डुप्रीकै एङ्कल लक हान्छ। अनि त्यसपछि चाहिँ म्याक्सिम डुप्री चाहिँ जसो तसो बच्छ। त्यसपछि म्याक्सिम डुप्रीले चाहिँ ब्याकी लिन्चलाई चाहिँ क्रस बडी हान्छ अनि पिन गर्छ, त्यही पनि ब्याकी लिन्च चाहिँ हार्दैन। अनि त्यसपछि चाहिँ फेरि एकचोटि चाहिँ म्याक्सिम डुप्रीले चाहिँ ब्याकी लिन्चलाई चाहिँ एङ्कल लक हान्छ। अनि त्यतिखेर चाहिँ अनि ब्याकी लिन्चले चाहिँ स्मार्ट तरिकाले चाहिँ रोपमा चाहिँ पक्रिवरी चाहिँ पिन गर्छ। 1 2 3, new Women's Intercontinental Champion Becky Lynch हुन्छ। यसपछि अर्को म्याच हुन्छ लिभ मोर्गेन भर्सेस लाइरा भ्याल्केरियाको बिचमा। अनि यो म्याच चाहिँ एकदम ठिकठाक नर्मल मात्रै म्याच हुन्छ। अनि यो म्याचमा चाहिँ अनि लाइरा भ्याल्केरियालाई चाहिँ पुरै डिस्ट्र्याक्ट गरिरहेको हुन्छ रक्जेन पेरेजले। अनि त्यसपछि बेलीलाई चाहिँ रिस उठ्न थाल्छ। अनि बेलीले चाहिँ अनि आएर चाहिँ रक्जेन पेरेजलाई चाहिँ एट्याक गर्छ। अनि त्यसपछि चाहिँ चेयर लिएर चाहिँ खेद्छ रक्जेन पेरेजलाई चाहिँ। अनि त्यसपछि चाहिँ लिभ मोर्गेनले चाहिँ आफ्नो फिनिसर अब्लिभियन चाहिँ लाइरा भ्याल्केरियालाई चाहिँ हान्छ अनि पिन गर्छ। 1 2 3। यो म्याचमा चाहिँ लिभ मोर्गेनले चाहिँ लाइरा भ्याल्केरियालाई चाहिँ हराइसकेको छ। यसपछि हुन्छ रको main event, World Heavyweight Championship match, Bron Breakker versus CM Punk। यो म्याच चाहिँ अनि सुरु हुन्छ। अनि यो म्याचमा चाहिँ एकदम दामी म्याच चाहिँ हुन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ सिएम पङ्कले चाहिँ जिटिएस हान्न चाहिँ ब्रन ब्रेकरलाई चाहिँ उठाउँछ। अनि फेरि ब्रन ब्रेकरले पनि सिएम पङ्कलाई चाहिँ जिटिएस जस्तै मुभ हान्न आँटेर चाहिँ बोक्छ। अनि त्यतिखेर चाहिँ मलाई लागेको थियो कि त्यतिखेर चाहिँ जिटिएस हान्न आँट्यो ब्रन ब्रेकरले भनेर लागेको थियो। त्यतिखेर चाहिँ भरे चाहिँ लास्टमा चाहिँ गट बस्टर हानी पठायो। अनि त्यसपछि पिन गर्छ। 1 2, सिएम पङ्कले किक आउट गर्छ। म्याच चाहिँ खत्रै चलिरहेको हुन्छ। अनि एउटा टाइममा चाहिँ ब्रन ब्रेकरले चाहिँ आफ्नो चाहिँ मुभ फ्रेकिन स्टाइनर हान्नु खोज्छ, तर पनि ब्रन ब्रेकरले चाहिँ त्यो मुभलाई हान्नु चाहिँ मजाले सक्दैन, सिएम पङ्क चाहिँ माथि नै अड्किन्छ। त्यसपछि चाहिँ पल हेमेनले चाहिँ त्यो देखेर चाहिँ एकदम सक हुन्छ। अनि सिएम पङ्कले चाहिँ आफ्नो एल्बो ड्रप हान्छ अनि पिन गर्छ ब्रन ब्रेकरलाई, तर ब्रन ब्रेकरले किक आउट गर्छ। त्यसपछि चाहिँ फाइनली चाहिँ ब्रन ब्रेकरले चाहिँ फ्र्याकिन स्टाइनर भन्ने मुभ हान्छ अनि त्यसपछि पिन गर्छ, तर सिएम पङ्कले पनि किक आउट गर्छ। त्यसपछि चाहिँ ब्रन ब्रेकरले चाहिँ सिएम पङ्कलाई चाहिँ गोरिला प्लेस चाहिँ हानिरहेको हुन्छ। अनि त्यतिखेर चाहिँ अनि ब्रन ब्रेकरलाई चाहिँ डिडिटी हान्छ सिएम पङ्कले अनि पिन गर्छ, तर पनि ब्रन ब्रेकर चाहिँ हार्दैन। त्यसपछि चाहिँ सिएम पङ्कले चाहिँ एल्बो ड्रप हान्छ ब्रन ब्रेकरलाई। त्यसपछि चाहिँ अनि पल हेमेन चाहिँ आएर चाहिँ डिस्ट्र्याक्ट गर्न थाल्छ। त्यसपछि चाहिँ डाङडुङ सबै भिजनको मेम्बरहरू चाहिँ आउँछ। अनि सिएम पङ्कले चाहिँ सबै भिजनको मेम्बरहरूलाई चाहिँ पालै पालो एट्याक गर्न थाल्छ। त्यसपछि म्याचको एउटा टाइममा रेफ्री हुन्छ साइड। अनि त्यसपछि चाहिँ अस्टिन थिरीले चाहिँ सिएम पङ्कलाई चाहिँ कर्ब स्टम्प हान्छ। अनि त्यसपछि ब्रन ब्रेकरले पिन गर्छ, तर सिएम पङ्कले चाहिँ किक आउट गर्छ। त्यसपछि चाहिँ लुचा ब्रदर अनि रे मिस्टेरियो चाहिँ आउँछ सिएम पङ्कको साइडबाट। अनि त्यसपछि चाहिँ भिजनसँग चाहिँ फाइट गर्न थाल्छ। अनि लुचा ब्रदरले चाहिँ ब्रन्सन रिडलाई चाहिँ सुपर किक हान्छ, डबल सुपर किक। अनि त्यसपछि चाहिँ रे मिस्टेरियोले चाहिँ ब्रन्सन रिडलाई चाहिँ डिडिटी हान्छ। अनि त्यसपछि रे मिस्टेरियो, लुचा ब्रदरहरू चाहिँ सबैजना चाहिँ जुत्दै जुत्दै जान्छ। अनि त्यसपछि चाहिँ रहन्छ ब्रन ब्रेकर र सिएम पङ्क दुईजना मात्रै। अनि ब्रन ब्रेकरले चाहिँ सिएम पङ्कलाई चाहिँ स्पियर हान्नु खोज्छ, तर सिएम पङ्कले चाहिँ छलेर चाहिँ ब्रन ब्रेकर चाहिँ स्टिल पोस्टमा चाहिँ ठोकिनु पुग्छ। अनि त्यसपछि चाहिँ सिएम पङ्कले चाहिँ जिटिएस हान्छ आफ्नो फिनिसर। त्यसपछि पिन गर्छ, 1 2, तर ब्रन ब्रेकरले चाहिँ किक आउट गर्छ। अनि त्यसपछि चाहिँ पाइल ड्राइभर हान्छ सिएम पङ्कले चाहिँ ब्रन ब्रेकरलाई, त्यसपछि पनि पिन गर्छ, त्यसपछि पनि फेरि किक आउट गर्छ ब्रन ब्रेकरले। त्यसपछि म्याचको एउटा टाइममा चाहिँ ब्रन ब्रेकरले चाहिँ गो टु स्लिप हान्नु खोज्छ सिएम पङ्कलाई। त्यसपछि चाहिँ सिएम पङ्कले चाहिँ काउन्टर गरेर चाहिँ एसटिएफ हान्छ। अनि त्यसपछि चाहिँ म्याचको लास्ट टाइममा चाहिँ अनि फेरि पल हेमेन आएर चाहिँ एकचोटि डिस्ट्र्याक्ट गर्छ। अनि पल हेमेनलाई चाहिँ एक मुक्का हानेर चाहिँ ढालिदिन्छ। त्यसपछि ब्रन ब्रेकरले पनि माथिबाट टप रोपबाट चाहिँ उडेर हान्छ टेबलमा चाहिँ भाँचिने गरी। अनि ब्रन ब्रेकर र सिएम पङ्क चाहिँ दुवैजना चाहिँ टेबलमा जान्छ। त्यसपछि चाहिँ म्याचको लास्ट टाइममा चाहिँ ब्रन ब्रेकरले चाहिँ उडेर स्पियर हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ सिएम पङ्कले चाहिँ ठ्याक्क घुँडाले चाहिँ हानिदिन्छ। अनि त्यसपछि चाहिँ जिटिएस फेरि एकचोटि हान्छ। अनि 1 2 3, still your World Heavyweight Champion CM Punk रहेको छ। यसरी चाहिँ आजको मन्डे नाइट र चाहिँ खतम भएको छ। यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला है साथीहरू। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने चाहिँ फलो हानिदिनु है साथीहरू।